Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको कुनै पनि परीक्षामा सोधिने आइक्यू पोर्सनको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हेर्दैछौँ है। र हामी चाहिँ अहिले नन भर्बल रिजनिङको प्रब्लमहरू सल्भ गरिरहेको छौँ। हामीले योभन्दा अगाडि चाहिँ यो ग्रुपिङ भन्ने टपिक हेरिरहेको थियौँ। हामीले यसको अगाडि योभन्दा अगाडिको सेसनमा यसको केही प्रब्लमहरू सल्भ गऱ्यौँ है, जसमा चाहिँ के हुन्थ्यो भन्दा हामीलाई केही फिगरहरू दिइएको हुन्थ्यो, त्यो फिगरहरू हेरेर चाहिँ हामीले ग्रुप गर्नुपर्ने हुन्थ्यो। एउटै एउटै खालकोलाई एउटा ग्रुप बनाउँथ्यौँ यसरी, अनि त्योभन्दा अलिकति भिन्नलाई अर्को ग्रुप र त्योभन्दा अर्कोलाई अर्को ग्रुप, यसरी ग्रुपमा डिभाइड गर्थ्यौँ है। अनि हाम्रो जुन अप्सनले चाहिँ हाम्रो त्यो ग्रुपिङ ठ्याक्क फलो गर्थ्यो नि, त्यो चाहिँ हाम्रो एन्सर हुन्थ्यो है। ल अब हामी यहाँ पुगेको छौँ, यो सल्भ गरौँ है। यहाँनिर चाहिँ के देख्न सकिन्छ भन्दाखेरि फर्स्ट ग्रुपमा हेर्नुहोस् है, यसमा एउटा कम्प्लिट सर्कल छ, यसमा एउटा कम्प्लिट सर्कल छ र यसमा एउटा कम्प्लिट सर्कल छ है। तिनटामा कम्प्लिट सर्कलहरू छ। यो एउटा ग्रुप हुनसक्छ 1 3 6। त्यसै गरी अर्को हेर्नुहोस्, अर्को चाहिँ यहाँनिर के देखिन्छ भन्दाखेरि यसमा एउटा सेमी सर्कल छ, यसमा एउटा सेमी सर्कल छ, यसमा एउटा सेमी सर्कल छ। भने पछाडि यो पनि अर्को ग्रुप राख्न सकिन्छ 2 5 र 7। त्यसै गरी अर्को चाहिँ यहाँ के छ भन्दाखेरि यसमा एउटा ट्रायङ्गल छ, यसमा एउटा ट्रायङ्गल छ, ट्रायङ्गल छ है। भनेपछि यो पनि अर्को ग्रुप हुनसक्छ 4 8 र 9। अब यो चिजलाई ठ्याक्क फलो गर्यो भने हामीले एन्सर त्यही लगाउन सकिन्छ, होइन भने अर्को तरिका खोज्नुपर्छ है। अब एन्सर खोज्दा कसरी खोज्ने भन्दाखेरि 1 हेर्ने पहिला सुरुमा, 1सँग 3 र 6 आएको छ छैन भनेपछि यो पुरै फेल खायो है। 1 हेर्ने, 1सँग 3 र 6 छ, छ, त्यसो भए अब तल जाने। 2 हेर्ने, 2 कहाँ छ, 2सँग 7 5 र 7 आएको छ, 5 र 7 छैन भनेपछि यो पुरै फेल खायो। अब फेरि 1 हेर्ने, फेरि सुरुदेखि 1 आयो, 1सँग 3 र 6 पनि आयो, ठिक छ। अब 2 खोज्ने, 2सँग 5 र 7 आएको छ, ठिक छ, भनेपछि अर्को यत्तिकै नै ठिक हुन्छ। भनेपछि हाम्रो अप्सन के रहेछ, यो हाम्रो अप्सन रहेछ। ल सकियो है। अब अर्को हेर्नुहोस्, अर्को फिगरमा चाहिँ कतिवटा फिगर दिएको छ पहिला त्यो हेर्ने है। सधैँ ग्रुप तिन तिनवटाको हुन्छ भन्ने छैन है, छुट्टा छुट्टै हुन पनि सक्छ। ल अब यसमा चाहिँ के देखिन्छ भन्दा यो फिगर र यो फिगरको बिचमा एउटा यस्तो खालको सेप देखिएको छ, भी आकारको सेप, भनेपछि यो एउटा ग्रुप हुनसक्छ 1 र 3 को। त्यस पछाडि अर्को चाहिँ यहाँ के छ भन्दाखेरि यो र यो चार भागमा डिभाइड गरेको छ ठ्याक्कै, सबै 90 डिग्री 90 डिग्रीमा छ फेरि है, भनेको पर्पेन्डिकुलर रहेछ, सबै कुराहरू पर्पेन्डिकुलर राखेको रहेछ दुईटालाई है। 90 डिग्री 90 डिग्रीमा छ, चार भागमा डिभाइड गरिएको छ, भनेपछि यो पनि हाम्रो एउटा ग्रुप हुनसक्छ। अब अर्को चाहिँ यहाँनिर के छ भन्दाखेरि एउटा फिगर छ, त्यो फिगरभित्र अर्को त्यस्तै फिगर राखिएको छ, तर तल भुइँतिर छोएर, I mean बेसतिर छोएर है, बेसमा टक्क यहाँ छोइएको छ नि त है, हो यो छ। यसमा पनि त्यस्तै छ, तलपट्टि छुवाइएको छ, सर्कलभित्र सर्कल नै छ, ट्रायङ्गलभित्र ट्रायङ्गल नै छ। भने पछाडि यो एउटा ग्रुप हुनसक्छ होला 2 4 र 5। ल अब योसँग मिल्ने 1 र 3 6 र 7 मिल्यो भने अरू कुरा मिल्छ। 1 3 6 7 आयो, आएन, फेल खायो। 1 1 2 यो पनि भएन, 1 3 6 7 भने चाहिँ हाम्रो एन्सर यो भयो है। अब यसमा जाउँ, यसमा चाहिँ के छ भन्दाखेरि यो फिगरहरूमा चाहिँ के छ भन्दा एउटा सेप छ, यसको आइडेन्टिकल सेप भनेको यस्तै सेप, ठ्याक्कै यस्तै सेप, तर साइजमा अलिक कम चाहिँ त्यहीसँग जोडिएर साइडमा राखेको छ। यो सेप छ, यो सेपसँग ठ्याक्कै यस्तै सेप साइडमा जोडेर अलिकति सानो चाहिँ राखेको छ। यो सेप छ, ठ्याक्कै यस्तै सेप साइडमा जोडेर अलिकति सानो सेप यहाँ राखेको छ। यो एउटा भयो। अब अर्को चाहिँ यहाँ के देख्न सकिन्छ भन्दाखेरि यो अनि यो अनि यो, यो तिनटामा चाहिँ के छ, एउटा सेपभित्र अर्को सेपभित्र अर्को सेप, तिनटा सेपहरू छ हेर्नुहोस् है, यसमा पनि त्यस्तै हो, एउटा सेपभित्र अर्को सेपभित्र अर्को सेप गरेर यो पनि देखियो है। तिनवटा सेपहरू छ। त्यसै गरी अर्को फिगरमा चाहिँ यहाँ के छ भन्दाखेरि यो फिगरमा चाहिँ दुईटा सेपहरू छ, दुईटा सेपहरू राखिएको छ है। भनेपछि हाम्रो ग्रुपिङ यसरी हुनु पर्यो। कसरी? 1 4 8 एउटा, 2 5 6 एउटा, 7 3 9 एउटा। 1 4 8 वाला खोजौँ। 1 4 8 छ? छैन, यो पुरै फेल खायो। 1 4 6 छ, फेल खायो। 1 4 8 ठिक छ, 2 5 6 ठिक छ, 3 7 9 ठिक छ। यो हाम्रो अप्सन। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, यो चारवटा गोलो याद गर्नुभएको छ, यो चारवटा यहाँ पनि छ र यहाँ पनि छ भने पछाडि यो तिनवटा एउटै डिजाइनको रहेछ। अब अर्को हेर्नुहोस् है, अर्को चाहिँ यहाँ यस्तो कालो लगाएको छ, कालो लगाएको छ, कालो लगाएको छ भने पछाडि यो एउटै खालको ग्रुप हुनसक्छ, यो, यो र यो। त्यसै गरी अर्कोमा जाउँ, यो भित्रको सेप, यो यसको डिजाइन, यसको डिजाइन र यसको डिजाइन, यो तिनटाको डिजाइन एउटै छ। यहाँनिर अलिकति देखिएको छैन तर डिजाइन एउटै छ है। जे होस्, अलिक सानो भएर त्यहाँ मिलेन देखाउन। यो, यो र यो एउटै डिजाइनको छ भने पछाडि हामीले अब कसरी ग्रुपिङ गर्न सकियो त यसलाई? 1 7 4 3 8 5। ल अब यसमा चाहिँ हामीले एन्सर खोजौँ। 1 7 4 भनेको 1 4 7सँग पनि कुरा मिल्यो। अनि 2सँग हेरौँ, 2सँग 6 9 छ, छैन, यो गयो। 1 4 7 छ, 2 6 9 छ भनेपछि सी हाम्रो एन्सर भयो। ल अब तल जाउँ। तलपट्टि चाहिँ के छ भन्दाखेरि यहाँनिर के देख्न सकिन्छ भन्दा यो एउटाले चाहिँ सर्कल र ट्राइएङ्गल देखाएको छ, सर्कल र ट्राइएङ्गल, सर्कल र ट्राइएङ्गल भनेपछि यो एउटा ग्रुप बनाउन सकिन्छ होला। अब अर्को यहाँ हेर्नुहोस्, यो, यो र योलाई हेर्नुहोस् है, यहाँ एउटा लाइन थपेको छ, यहाँ छैन, यहाँ छ, यहाँ छैन भनेपछि अल्टरनेटली लाइनहरू राखेको रहेछ। यहाँ छैन, यहाँ छ, यहाँ छैन, यहाँ छ, यहाँ छैन, यहाँ छ, यहाँ छैन, यहाँ छ, यहाँ छैन, अल्टरनेटिभ लाइनहरू राखेको रहेछ। यो तिनवटा एउटा ग्रुप भयो। अब अर्को चाहिँ हामीले के देख्न सकिन्छ भन्दा अर्कोमा चाहिँ यहाँनिर कोनिकल सेप देख्न सकिन्छ। कोनिकल सेप हेर्नुहोस् है, यसमा, यसमा र यसमा कोनिकल सेप देख्न सकिन्छ। यो, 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 यो तिनवटा कोनिकल सेप जस्तो देखिन्छ भनेपछि यसको एउटा ग्रुप होला। अब के के हुने भयो त? 1 5 8, 1 5 8 2 4 7, 1 5 8 2 4 7, यो हाम्रो एन्सर हुनु पर्यो, सी नम्बर हाम्रो एन्सर है। अब यसमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि एउटा सेप छ, त्यो भित्र त्यस्तै अर्को सेप छ अनि बिचमा यसरी काटेको छ है। के छ अरे? एउटा सेप, त्यसको भित्र त्यस्तै सेप अनि चार टुक्रामा डिभाइड, एउटा सेप त्यसभित्र अर्को त्यस्तै सेप र त्यसलाई डिभाइड, एउटा सेप त्यसभित्र त्यस्तै सेप अनि डिभाइड भनेपछि यो तिनवटा एउटा ग्रुप हुनसक्छ। यो यसमा चाहिँ रोक्नुहोस् है, एउटा सेप त्यसको भित्र अर्को सेप चार भागमा डिभाइड, तर सर्कल इन्क्लुड गर्ने यति छ, सर्कल त्यसले पनि इन्क्लुड गर्छ, भित्रपट्टि सर्कल भएको त्यति नै हो। भने पछाडि यसमा चाहिँ हामीले कसरी लोजिक लगाउन सकिन्छ भन्दा चारवटा भागमा डिभाइड तिनीहरू पनि भएको छ, त्यहाँनिर सर्कलभित्र सर्कल छ, सर्कलभित्र सर्कल छ, सर्कलभित्र सर्कल छ, ट्रायङ्गल छ, ट्रायङ्गल छ, ट्रायङ्गल छ। यसरी चाहिँ गर्दा ठिक होला। जस्तै हेर्नुहोस् है, यसको भित्र ट्रायङ्गल छ, भित्र ट्रायङ्गल छ, भित्र ट्रायङ्गल छ, यो एउटा हुनसक्छ। अर्को यसको भित्र रेक्टेङ्गल छ, भित्र रेक्टेङ्गल छ, भित्र रेक्टेङ्गल छ, यो अर्को हुनसक्छ। त्यसै गरी भित्र सर्कल छ, सर्कल छ, सर्कल छ, यो एउटा हुनसक्छ। भने पछाडि 1 8 9 3 5 6 2 4 7। यो हाम्रो एन्सर हुनुपर्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ अर्कोमा। अर्को भनेको त्यो भयो। यस पछाडि हामीले त्यो दुईटा त्यो अनि त्यो। यसलाई हेर्ने तरिका ट्रायङ्गलको डिजाइन, ट्रायङ्गलको डिजाइन, ट्रायङ्गलको डिजाइन अनि सर्कलको डिजाइन, सर्कलको डिजाइन, सर्कलको डिजाइन र रेक्टेङ्गल, रेक्टेङ्गल, रेक्टेङ्गल। यहाँनिर के छ, रेक्टेङ्गलमा उस्तै खालको डायगोनल बनाएको छ तिनटैमा, सर्कलमा उसरी नै काटेको छ र ट्रायङ्गलमा पनि त्यसरी नै काटेको छ। यो भयो है। त्यही भएर हाम्रो एन्सर भनेको के के हुनु पर्यो, 157 वाला कुन छ, यो छ, यो हाम्रो एन्सर हुनु पर्यो है, 157 वाला। ल, यो भइसके पछाडि अब हामी नेक्स्टमा जाउँ। यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, जस्तै यो आर्कहरू एउटा आर्क यस्तरी बनेको छ यसरी भने एउटा आर्क चाहिँ यस्तो खालको बनेको छ, कन्केभ र कन्भेक्सवाला कुराहरू छ। अब हेर्नुहोस् है, यसरी बनेको आर्कहरू हामीसँग के के छ, एउटा यो छ, एउटा यो छ अनि अर्को यो छ। यो तिनवटा यसरी फर्म भएको आर्कहरू छ। त्यसै गरी यो थ्रीको, यसको र यसको, यसमा चाहिँ कस्तो छ, यस्तो खालको आर्कहरू छ है, यस्तो खालको। यो तिनवटा एउटा ग्रुप भयो। बाँकीमा चाहिँ फिगरको बिचमा तिनवटा यस्तो खालको लाइनहरू बनाएको छ, यो पनि एउटा ग्रुप बनाउन सकिन्छ। भने पछाडि यो नै हाम्रो एन्सर हुनुपर्छ, 1 2 5 वाला अनि 3 7 8 वाला, भनेपछि यो हाम्रो एन्सर भयो है, 1 2 5 3 7 8। अब यसमा चाहिँ के छ भन्दा फिगरमा यसरी यो खालको लाइनहरू तानिएको छ। एउटा कुरा यो हुनसक्छ है, यसरी तानिएको छ, फिगरलाई सानो डिस्टर्बेन्स ल्याइएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि अर्को यहाँनिर यो ब्ल्याक पोर्सन छ सब यिनीहरूमा, यो फिगरहरूमा ब्ल्याक पोर्सन पनि राखिएको छ, ब्ल्याक पोर्सन भनेपछि यो तिनवटा एउटा हुनसक्छ। र अर्को चाहिँ के छ भन्दा यहाँनिर बिचमा ब्ल्याक डट अनि काटेको, बिचमा ब्ल्याक डट काटेको, इक्वल एरियामा काटेको, बिचमा चाहिँ ब्ल्याक डट, इक्वल एरिया त हुँदैन होला सायद, यसले दिँदैन, जे होस् बिचमा एउटा कमन डिजाइन चाहिँ छ नि त, हो कमन डिजाइनलाई लियो भने हाम्रो एन्सर के के हुनु पर्यो, 1 6 9, 1 6 9 वाला कहाँ छ, यहाँ छ, 1 6 9 3 8 5, 1 6 9 3 8 5 हो, ए नम्बर चाहिँ हाम्रो एन्सर हुनु पर्यो। अब यतापट्टि जाउँ। यतापट्टि चाहिँ के छ भन्दाखेरि ल हेर्नुहोस् है, यहाँनिर फुलको डिजाइनहरू छ एउटा भनेको ल यहाँनिर हामीले के देख्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर यो तिनवटा फुलको डिजाइनहरू हो भने पछाडि यो एउटा ग्रुप भयो। यहाँनिर यस्तो खालको मगमा यो यस्तो पछाडि ह्यान्डल दिएको छ है, ह्यान्डल दिएको छ भने यति तिनवटा एउटा ग्रुप हुनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको यो बाँकी रहेको डिजाइन भयो जसमा बेसमा एउटा ट्राइएङ्गल जस्तो देखिएको छ, यो एउटा ग्रुप भयो। भने पछाडि 147 यो भयो हाम्रो एन्सर है, यो भयो। अब अर्कोमा हेर्नुहोस्, यसमा के छ, यस्तैको आइडेन्टिकल फिगर तल सानो साइजमा तल राखिएको छ, यही फिगरको आइडेन्टिकल फिगर तल सानो साइजमा राखिएको छ, यसको आइडेन्टिकल फिगर यहाँ राखिएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा फिगरभित्र अर्को त्यस्तै फिगरभित्र यो तिनवटा फिगरहरू, यहाँनिर पनि एउटा फिगर त्यसको भित्र त्यस्तै फिगर अनि भित्रपट्टि यो, त्यसै गरी यहाँनिर यो छ अनि यो अनि यो भनेको यसले चाहिँ के दिन खोज्दैछ भन्दा तिनवटा फिगरहरू जसमा दुईवटा फिगरहरू चाहिँ आइडेन्टिकल छन्, तिनवटा फिगरहरू दिएको छ जसमा दुईवटा फिगरहरू एउटै एउटै खालको छन् भनेर भन्न खोजेको है। ल यो कुरा पनि बुझिहाल्नुहुन्छ। अब हामी जाउँ यसको अप्सनतिर। अनि अर्कोमा चाहिँ दुईवटा मात्रै फिगरहरू राखिएको छ है, दुईवटा मात्र फिगरहरू राखिएको छ। भने पछाडि 13148 अनि 256 256, यसमा चाहिँ के छ भन्दाखेरि यो वाला, यो वाला र यो वाला यिनीहरू कपडाको सेट हो, एउटा कपडाहरू हो। 149 भयो एउटा। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि यो, यो र यो यति तिनवटा भनेको चाहिँ के हो, एउटा सेपहरू हो, रेगुलर सेपहरू हो। भने पछाडि यसलाई पनि हामीले लिन सकिन्छ है, 386। अनि यो बोर्ड जस्तो देखिन्छ, बोर्ड होला सायद, यो पेन्सिल, यो बुक, भनेपछि यिनीहरू भनेको चाहिँ एउटा स्टडी मटेरियल, पढ्ने कुराहरूको सेट हो भनेपछि त्यो पनि एउटा बनाउन सकियो। 257, पहिला 257लाई खोजौँ। 257 वाला यहाँ मात्रै हो, हो यो नै हाम्रो एन्सर हुन्छ है। ल अब यसमा चाहिँ यो फिगरलाई एउटा लाइनले तानेको छ, यो फिगरमा बिचमा एउटा लाइन, यो फिगरमा बिचमा एउटा लाइन, बिचमा एउटा लाइन है, ओपन फिगरमा बिचमा एउटा लाइन तानेको छ है, यो भयो। अनि अर्को चाहिँ क्लोज्ड फिगरमा एउटा लाइन, क्लोज्ड फिगरमा एउटा लाइन, क्लोज्ड फिगरमा लाइन, यसरी क्लोज फिगरहरूमा लाइन तानिएको छ है। त्यस पछाडि अर्को चाहिँ हामीले यहाँ के देख्न सकिन्छ भन्दाखेरि फिगर, रेगुलर फिगरबाट एउटा लाइन तानिएको छ, फिगरबाट एउटा लाइन तानिएको छ, फिगरबाट एउटा लाइन तानिएको छ है, यो एउटा ग्रुप हुनसक्छ। भनेपछि 1 5 र 8, 1 5 8, 2 3 र 9, 2 3 9 भनेपछि ए नै हाम्रो एन्सर हुनुपर्छ। अब यता एउटा फिगरभित्र अर्को फिगर, एउटा फिगरभित्र अर्को फिगर, एउटा फिगरभित्र अर्को फिगर। अनि यसमा चाहिँ यो सेपहरू चाहिँ कस्तो खालको सेप हुनसक्छ, यो, यो र यो एउटै डिजाइन छ, यहाँनिर यो बिचमा डिस्टर्बेन्सहरू लाइनहरू तानेको छ, लाइनहरू तानेको छ, लाइनहरू तानेको छ। भने पछाडि 1 3 र 9 यो हाम्रो एन्सर हुनुपर्छ। अब यसमा चाहिँ यो फिगरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर के देख्न सकिन्छ त तपाईँहरूले, यो भयो बिचमा एउटा गोलो, यसमा बिचमा एउटा गोलो, बिचमा एउटा गोलो, बिचमा एउटा गोलो, आइडेन्टिकल फिगरहरू overlap, identical figure overlap, identical figure overlap. अनि त्यस पछाडि अर्को चाहिँ यहाँ बेस जस्तो देखिन्छ, बेस जस्तो देखिन्छ, बेस जस्तो देखिन्छ, यो तिनवटा पनि एउटै हुनुपर्छ। भनेपछि 258 वाला कुन छ, यो छ, यो हाम्रो एन्सर हुनुपर्छ है। 3 3 7 9, यही हो एन्सर। ल अब यसमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि 8वटा दिएको रहेछ भनेपछि कतिवटाको ग्रुप हुनुपर्ने हो, दुई दुईवटाको, यो फिगर र यो फिगर एउटै फिगर हो, आइडेन्टिकल छ। यो फिगर र यो फिगर आइडेन्टिकल छ। अनि त्यस पछाडि अब अर्को चाहिँ हामीले यहाँ के देख्न सकिन्छ, यो फिगर र यो फिगर एउटै फिगर जस्तो देखिन्छ। भने पछाडि 1 र 4 आयो, 1 र 4, अनि 2 र 7, 2 र 7, 3 र 5, 3 र 5, 6 र 8, यो हाम्रो एन्सर भयो। ल, यो पनि भयो र यो सँगसँगै हाम्रो ग्रुपिङवाला पोर्सन पनि सकियो है। हामीले यसको लगभग सबै कुराहरू सकाइसक्यौँ। अब केही छुटेको क्वेसनहरू रहेछ भने म पछि लिएर आउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। अनि लोकसेवा आयोगको कुनै पनि प्रकारको तयारी लिँदै हुनुहुन्छ भने निःशुल्क तयारीको लागि चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानल तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।